म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रबेस दाहाल असुरक्षित। यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन। जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुस्नुपर्छ। त्यसो हुँदा आज ऐना पुस्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन। प्रदेश खारेजीको माग नेपाली जनताको। आज प्रदेश खारेजी के हुन खोजेको छ भने कोशी प्रदेशका मुख्यमन्त्रीले भनिसक्नुभयो अब त्यही कार्यालयबाट म मुख्य प्रदेश कार्यालय सञ्चालन गर्छु भनेर भनिसक्नुभयो। उहाँलाई अलिकति लज्जास्पद पनि हुने पर्ने हो, तर अब के भन्नु, मैले भन्नु केही छैन, उहाँहरूलाई अब लाज भन्ने छैन। जे भए पनि जे होस् होस्। तर आज यिनीहरूले परिवर्तन चाहेका रहेनछन् भन्ने कुरा बुझियो, ताकि संविधान दिवस मनाउन खोजे। आज संविधान दिवस मनाउने दिन होइन। संविधान दिवस मान्नुपर्छ, संविधान मान्नुपर्छ, तर संविधान संशोधन गर्नु पर्यो कि अन्तरिम संविधान जारी गर्नु पर्यो। विश्वको कुनै पनि इतिहासमा एउटा के हुन्छ, हिरोसिमा नागासाकी मतलब कि त्यो जापानमा पनि ऊ भएको थियो, तर त्यहाँ अहिले जापान हेर्नुहोस् विकास कस्तो छ। नेपालमा यस्तो साधारण आन्दोलनहरू हुन्छन्, परिवर्तन आउँछ, एउटा झगडा एउटा के हुन्छ भनेदेखि त कि त ठुलै उसमा जाने हो, एउटा रबर बुलेट मतलब कि त उसमा के भन्छ भने ब्यालेट र बुलेट भन्नाले कि त नारा लगाएर हुन्छ कि त गोली पड्काएर हुन्छ। आज देशको परिस्थिति यसरी परिवर्तन आएको। त्यसो हुँदा यो परिस्थितिलाई आजको आवश्यकताले मलाई साथ दिनुपर्छ भन्दिनँ म। नेपाली जनताले एकले अर्कालाई यो भूमिलाई साथ दिउँ। म सुरक्षित असुरक्षित, धेरैजना मान्छेहरू प्रबेस दाहाल असुरक्षित। यो नेपालको नागरिक एउटा साधारण युवा यो देशमा किन असुरक्षित बन्छ? कसको के खाइदिएको छ र असुरक्षित बन्नलाई? कसैको केही लगाइदिएको होइन असुरक्षित बन्नलाई। त्यसो हुँदा कसैले कसैको प्रबेस दाहाल असुरक्षित छैन, सुरक्षित छ प्रबेस दाहाल। कसैले केही भन्नु पर्दैन, प्रबेस दाहाल कसैको केही गर्न आएको होइन, कसैको विरोध गर्न आएको होइन। एउटा विराटनगरमा आन्दोलन गर्दै थियो, आन्दोलनका मागहरू कता कता पो जाने हुन् कि, पुरा गर्नुहुन्थ्यो होला यहीँ साथीहरूले, तर कता कता पो जाने हुन् कि। म एउटा देशभक्त नागरिक भएको आधारमा यसो गरेँ। त्यसो भएको हुँदा यतिखेर म भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। हिजो मात्र मलाई भन्नुभयो एकजना भक्त मदन कार्की भन्ने यो वीर हस्पिटलको मतलब एउटा ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँलाई मैले मिडियामा देखेँ भने राम्रो हुने छैन भन्नुभयो। तर उहाँले भन्नुभयो यो छातीमा लागेको यो गोली, यो चोट म पीडा कहाँ सहन्छु भन्दाखेरि त्यो खोटाङतिर जाने त्यो सडक, त्यो कर्णालीमा भएको तुइन र बिरामीले नपाएको सिटामोलसँग म तुलना गर्छु। त्यतिखेर सम्झेर म ढुक्क हुन्छु, मेरो देश यस्तै छ भनेर भन्नुभयो। त्यतिखेर झन्डै म पनि अलिकति मान्छे इमोसनल, तर के भन्दाखेरि यो परिस्थितिलाई परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँ कमिटमेन्ट गरेर आएको छु र मैले विभिन्न ठाउँमा भेट्ने प्रयास गरिरहेको छु, सम्पूर्णसँग म भेट्न चाहन्छु। म होइन, हामी, मैले जतिखेर पनि भनेको छु हामी, म भनेर म कहिले घमण्ड गर्दिनँ। मैले सक्दिनँ भने तैँले सक्दैनस् भाइ, तँ राम्रो मान्छे होइनस्, जा भाइ भन्नुभयो भने म सरक्क विराटनगर काठमाडौँ छोडेर हिँडिदिन्छु। तर के सबैजनाले साथ दिनुहोस्, एकले अर्कालाई भन्नुहोस्, आइज भन्नुहोस्, कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु र त्यहीँ गर्नुपर्छ र हाम्रा एजेन्डाहरू सही तरिकाले दिशानिर्देश गर्नुपर्छ। त्यसो हुँदा मैले जहिले तहिले भन्ने गरेको छ, के हुन्छ भनेदेखि अनुहारमा लागेको दाग ऐना पुछेर मेटिँदैन, अनुहार नै पुस्नुपर्छ। त्यसो हुँदा आज ऐना पुस्न खोजिँदैछ भनेको अरूलाई दोष देखाउन खोजिँदैछ। त्यसो हुँदा अनुहारमा लागेको दाग मेट्नुपर्छ भनेदेखि अनुहार नै पुस्नुपर्छ। त्यसो भएको हुँदा म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, मैले अलिकति के हुन्छ भनेदेखि कहिलेकाहीँ उत्तेजनामा आउन सकिन्छ, के गर्न सकिन्छ, तर मैले त्यो भन्ने होइन, संयमित बनाऊ। यो मुलुक हाम्रो हो, यो मुलुकको परिवर्तन हामीले गर्नुपर्छ, देश शान्ति बनाउनुपर्छ। हामी एउटा प्रजातन्त्र मान्ने, एउटा डेमोक्रेसी मान्ने मान्छे हौँ। त्यसो हुँदा यो डेमोक्रेसीलाई एउटा उ गर्न चाहन्छु। त्यसो भएको हुँदा आजबाट म तपाईँहरूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, आजबाट 3-4 दिन म कहीँ पनि मिडियामा देखिन्न, म कसैले पनि मलाई नबोलाइदिनु होला। आज म यहाँबाट निस्केर गएपछि 4 दिन 5 दिन म कहीँ मिडियामा आउन चाहन्न। त्यसो हुँदा प्रबेस दाहालले मिडियामा आएर इन्टरभ्यू दिँदैन। अब जनताका माग र एजेन्डाहरू जनतासँग भेट्न चाहन्छ। त्यसो हुँदा सर्वसाधारण मान्छेसँग भेटेर अगाडि बढ्ने हो। त्यसो हुँदा मिडियामा आएर म तपाईँहरूलाई प्रबेस दाहाल आइदिएन, कता कता जाँदैछ होइन। प्रबेस दाहाल भ्युज र लाइकका लागि आएको होइन। प्रबेस दाहाल त्यति साह्रो राम्रो मान्छे पनि होइन, पब्लिक फिगर पनि होइन, तर यो माग र एजेन्डा प्रस्तुत गर्न सक्छु भन्ने चाहिँ मेरो घमण्डै पनि म भन्न चाहन्छु। तर घमण्ड होइन, तपाईँहरूले साथ दिनुभयो र तपाईँहरूले भन्नुपर्छ।
यतिखेर हामीलाई तपाईहरुले विश्लेषण मतलब कि बौद्धिक व्यक्तित्वहरू, राजनीतिक दलकै साथीहरू, अब यो देशको सुधार कसरी गर्न सकिन्छ, अब यो देशको परिवर्तन कसरी गर्न सकिन्छ, यो देशका निम्ति कसरी अघि।